बनाना खै?
बनाना एप्पल खोज्दै बस्छ। So alright guys, good afternoon to do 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 not do do not not do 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 the new day with the new vlog. So आज चाहिँ स्पेसली हामी कहाँ जाँदैछौँ त guys? Let's comment down below. के छ, सबैजना सन्चै हुनुहुन्छ र भिडियोलाई सेयर हान्न नभुल्नु होला र अन्तिमसम्म पनि हेर्न नभुल्नु। आज दिनभरिको चर्ती कलाहरू के हुन्छ, एमआरपीको चर्ती कला हेर्नु पर्छ पनि भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नु होला। रेडी हुँदैछ नि, के हो यस्तो? हेर हेर, सनस्क्रिन हो ए त्यही भनेको। ल सुरक्षा नै रेडी हुँदैछिन्। अनि यिनको मम्मीहरू चाहिँ उता हस्पिटल जानुभयो रिपोर्ट सिपोर्ट ल्याउनको लागि, यिनको मम्मीहरू दाईहरू।
यिनको मम्मी
अनि बेलुका आउनुहुन्छ, हामी बेलुका सँगै डिनरमा जाने छौँ कि भन्ने प्लान गरेको छौँ। अहिले त कहाँ जाने भनेर प्लान बनाएको भनेपछि स्पेसल्ली कुरा गर्नुपर्दा चाहिँ हामी कहाँ जाने रे अहिले?
Movie date.
Movie date. आज बुढा र बुढीको, आज बुढा र बुढीको के डेट रे?
मम्मी नजाने रे।
मुभी डेट हो नि।
मुभी।
हेर्न नयाँ जुत्ता किनेर ल्याएको, के खालको जुत्ता यस्तो अचम्मैको, घाँटीमा पुग्छ यो त। ढ्यान यस्तो हेलो भने जस्तै। ल गाइस, अनि टक्क लगाएर यिनले रेडी हुन्छ एकछिनमा। अघि नै रेडी भयो भनेको गरेर यिनले गाली खान मात्रै उ त्यो गरिछिन् क्या। अनि यिनको मेकअप गर्ने स्टाइल चाहिँ यहाँ हेर्नु, यहाँ गिटार बजाइदिउँ हल्का इन्टरटेन, एउटा मिठो नयाँ नयाँ गीत। हाम्रो कस्तो हुन्छ भने स्पेसली पुरानो पुरानो गीत हानौँ कि जस्तो लाग्छ मलाई। पुरानो गीत भनेको त्यो अब लेकाली ब्यान्डको त्यस्तो त्यस्तो टाइपको कि, अनि त्यो चाहिँ मलाई एकदमै मनपर्छ र त्यो मलाई गाउन पनि सजिलो हुन्छ। मेरो जर्नलको गीत भएर होला कि बच्चैदेखि सुन्दै जर्न के जर्न जर्न हँ जे भए पनि कुरो बुझ्यो भयो नि त होइन गाइज, के के हो र? म तपाईँलाई हाम्रो दाइहरूले गाएको रे गीत, म सानो हुनेलाई कुन गीत सुन्थेँ थाहा, यस्तो टाइपको गीत सुन्थेँ मैले। ल यो चाहिँ आमाको छोरो बिग्रिसक्यो अरे, पहिला पहिला त त्यस्तै त्यस्तो टाइपको हुन्थ्यो नि त, आमाको छोरो बिग्रिसक्यो अरे। ल आमाको छोरो बिग्रिसक्यो, आमालाई थाहै भएन, स्कुल जान्थ्यो कै के हो खान्थ्यो, आमालाई थाहै भएन।
स्कुल जान्थ्यो कहिले को खान्थ्यो अरे?
स्कुलमा जान्थ्यो के के खान्थ्यो अरे क्या? फसेछ नसाको झ्यालैमा, बित्ने भो जीवन अन्धकारैमा। शब्द बुझ्नुहोस् है। फसेछ नसाको झ्यालैमा, बित्ने भो जीवन अन्धकारैमा, आमाको छोरो बिग्रिसक्यो, आमालाई थाहै भएन अन्धकारैमा। यस्तै यो हाम्रो ओसिस ब्यान्ड भन्ने थियो होला मङ्गलहाटमा, हाम्रो दाईहरूको अरे सायद है, मलाई त थाहा छैन अरे। अनि यसरी नै गाउँथ्यौँ। अनि यही यही टाइपको हुन्थ्यो कि पहिलाको त। अनि गई मेरो भन्ने गीतहरू हुन्थ्यो नि त। अनि त्यस्तो त्यस्तो टाइपको भाइब थियो। अहिले त फरक छ नि त त्यो किसिमहरू, अब शब्दहरूमा लेख्ने टाइप फरक छ। त्यो बेला चाहिँ रियल र नेचुरल थियो। अब त्यो बेला नचलेको गीतहरू पनि अलिअलि सुनिन्थ्यो होला भनेपछि अहिले सुन्दाखेरि चाहिँ एकदम मन पर्नुको कारण चाहिँ हामीलाई डाइरेक्टली त्यो टाइममा पुऱ्याइदिन्छ कि त्यो गीतले चाहिँ। ओहो, अनि त्यो पुरानो पास्ट लाइफहरू पास्ट टाइमहरू सम्झिँदाखेरि त अलिक मजा आउँछ नि त। त्यस्तै हो जस्तो लाग्छ मलाई चाहिँ। सो त्यही हो गाइस, अब चाहिँ हामी निस्किन्छौँ। सो अब निस्किनुभन्दा अगाडि चाहिँ एउटा दामी प्लेटफर्मको बारेमा भन्नु छ, जसमा तपाईँले live football match, cricket match, volleyball match, टुर्नामेन्टहरू हेर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। अनि त्यसमा तपाईँले प्रेडिक्सन पनि गर्न सक्नुहुन्छ र गुगलमा गएर एमएल सर्च गरेर मेरो स्क्रिनमा दिएको नाम युज गर्नु भने तपाईँले टन्न गिफ्ट ह्याम्पर पाउन सक्नुहुन्छ र सबै कमेन्ट पिनमा राखिदिएको छ। So do check it out guys. Ready भयो तिमी?
अलमोस्ट।
मेरी माया फुल जस्ती बसिनु नि नौ डाँडा पारी, मेरी माया भइन् कस्ती, बिताउँदै हुन् दिनहरू कसरी, चोखो माया सिट गायो, अब निस्किनुपर्छ हामी बुढा र बुढी सर्लक्क। मेरो बाइकमा जाने कि तिम्रो बाइकमा जाने? तिमी चलाऊ है,
अह म यस्तो कपाल यसरी हो र म त अह हुँदै हुन्न त्यो त मेरो कपालले मिल्दैन तिमी
त्यस्तो नगर न। ल रक पेपर सिजर सु गर्ने, जसले जित्छ त्यसले चलाऊ। कस्तो कपालले के गर्छ नि? Rock paper scissor shoe, rock paper scissor shoe, rock paper scissor shoe, rock paper scissor shoe. ए जितिने यार।
गोलो परे म त गोलो परे हुँ टोपी लाएर
किन
गोलो परे हुँ।
यो बिग्रियो यार? आज चाहिँ जाडो जाडो गरे मौसमले च्यालेन्ज हाने त बेबी।
ओके आज त रोमान्टिक वेदर गरिरहेको त होइन?
हामी त डाँडा डाँडामा डुल्न जाने होइन गरे, फिल्म हेर्न जाने गरे, अब खासै त केही नहोला। बेबी मलाई एउटा ज्याकेट किनिदिन्छौ आज?
हजुर म किन्दिनँ।
ल त नि भाइ भाइ
केयर किन्दै थियौ र तिमीले अस्ति मलाई स्किन केयर किन्दै थियौ र
किनिदिन्छौ? 20,000को ज्याकेट होइन, 20,000 22,000को ज्याकेट 1,500मा सेलमा आएको के?
के को? 1500मा यताको गाला उता बनाउनु मन लाग्छ र, यताको गाला उता बनाउनु मन लाग्छ र
ए 15,000मा। ल न भ्लगमा किनिदिन्छु भन नि त।
भन्छु, किनिदिन्छु नि मेरो।
ल जा भाइ, ल let's deal.
ल ल ल किन्ने हो साँच्चीकै, नाटक नआउनु है धेरै, नाटक नआउनु है धेरै।
Thank
घरभरि ज्याकेट छ त्यो धेरै नभरि ज्याकेट छ त्यो धेरै नटङ्की नगर्नु।
यो त यस्तो गर्ने यार
घरभरि छ कि ज्याकेट, लिमिट क्रस नगर्नु है बेबी, ओभर भइसक्यो तपाईँको।
छैन नि बेबी। अब मैले ज्याकेट त फाल्दैन नि त, अर्को वर्ष नि लाउँछु।
अब फाल्ने साल्नेको कुरै होइन, म यति किनेपछि केही किन्दिनँ भन्नु थियो त अस्ति युएसबाट सब विन्टरको सब कपडा ल्याऊ, यति भएपछि मलाई केही चाहिएन। नाटक गर्नु तपाईँले त मैले भन्दा 1000 गुणा धेरै खर्च हुन्छ कि मलाई थाहा नि।
अनि सबै तिमीले लगाइदिएर अनि के के थोत्रो बनाइदियो, कोही ठाउँ समोसाको चटनी घोप्टाइदिन्छौ, कोही ठाउँ ससेस घोप्टाइदिन्छौ, कोही ठाउँ केचप घोप्टाइदिएर ट्याक्क ट्याक्क बना
मैले केही लाखाइन, नाटक नगर्नु, मैले केही लाखाइन, नाटक नदेखाउनु बेबी है। आफूलाई कपडा किन्न रिजन नदिनु। मैले 5000को बुट ल्याउँदा मोर लास्टको भन्छ, आफूले 15,000को ज्याकेट एकैचोटि।
भयो त नि। भयो भयो जिन्दगीमा अब मलाई माया गर्ने कोही रहेनछन्। भयो
ज्याकेटमा यो नि नयाँ हो क्या, मलाई थाहा नि, नाटक गरेर पुरानो भन्ने।
यो नयाँ होइन, यो अमेरिकाबाट ल्याएको पुरानो हो।
खै त अहिलेसम्म किन लाउनु भएको थिएन?
यो राखेको थिएँ नि, यो पोखरा पोखरा थियो कि यहीँ पोको पारेर राखेको थिएँ मैले।
ती बाठो के हो, बाटोको लिमिट क्रस हुन्छ नि एउटा।
Thank you baby, किनिदिन्छ होइन?
न किन्ने होइन, धेरै भयो ज्याकेट।
मैले त फाले छैन नि त, लाएको नि त फेरि फेरि।
म नि फाले होइन लाहु, त्यसो भए म नि किन्छु
तिमी मैले किनेर तिमीले लगाइहाल्छौ त नि,
र दिनुहुन्छ मलाई अर्धै अर्दैन।
अट्दैन भने लाउँदै हिँड्दै गरिदिने, लाउने होइन।
क्युट क्युट नडे
अनि यस्तो उल्टै बनाइदिने, अनि कुनाहरू लगाइदिने, अर्को दसैँमा भेटिन्छ।
होइन, तपाईँले पनि त्यस्तो गर्नुभएको थियो नि, तपाईँको एक दुई दिनको मात्र नाटक हो त्यस्तो, नभए तपाईँको पनि त्यस्तै हुन्छ आफू।
बुढी सुध्रेको बुढा सुध्रिन्छ।
हो हो
ल आज शनिबार भएर होला आज त्यति जाम त मैले भेटाएको छैन गरे। हामी यहाँबाट पहिला फर्स्टमा छाया सेन्टर जान्छौँ कि बुढीलाई ज्याकेट किन्नु भनेको गरे, धेरै किन्ने क्या ज्याकेट लिएर आएको। तर चाहिने रहेछ कि जहिले एउटै भ्लगमा एउटै एउटा देखिन्छ। म फेरि राम्रो लाउने एउटा लाउनेमा भन्थेँ होइन, भ्लगमा दाइ ज्याकेट छैन कि अर्को भनेर कमेन्ट आउँछ। हुन त तपाईँलाई भनेर मैले किन्ने त होइन, त्यही नि मलाई त्यो मन पऱ्यो कि अब नेपालीको बानी सेल लाख भनेपछि नचाहिने सामान उठाउँछ भने जस्तो सेल लाख नि त त्यहाँ अहिले 5,000 पनि प्रफिट भयो। जसरी पनि किन्छु होला कुनै कुन, फेरि मलाई मन पऱ्यो भने त आज होइन भोलि होइन हेर्न जान्छु 5 चोटि बरु त्यो हेरेर चित्त बुझेन भने किनिहाल्छु कि फेरि मैले त। मेरो नराम्रो बानी चाहिँ त्यो छ कि झ्याम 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 किनिदिइहाल्ने क्या। तर लाउनु भइरहेको नि त मलाई फेरि यो निमोनियाले हान्ने चान्स धेरै हुन्छ। मलाई सानोमा निमोनिया भएको र त्यही भएर म चिसोमा त्यही भएर ज्याकेटहरू भुक्क लाएर हिँड्छु कि। अब मान्छेहरू च्याट्ट परेर जान्छन् होला होइन, कस्तो कस्तो कपडाहरू लाएर होइन कतै पार्टीहरूमा जाने बेला। म बाइकमा हिँड्ने बेला त म त भक्कु ज्याकेट लाएर हिँडिहाल्छु, मलाई त मतलबै लाउन्न। मलाई त्यो कसैको लागि लाएर हिँड्ने त होइन, आफ्नो छाती जोगाउने हो। यो सुरक्षालाई चाहिँ म जति सम्झ ज्याकेटै लाउने नेर अनि चिसो भयो टाउको दुख्यो टन्सिल हुन्छ मलाई भनेर मात्र हैरान पार्छ यिनीहरूले, बुझ्यौ
के
के होइन?
किन्देऊ किन्देऊ, जे पनि सताको सताइ,
हेर मम्मीले जस्तो डाइलग हान्छ नि यार सदा सधैँ रे। यताबाट
यो नि किन्देऊ यो नि किन्देऊ यस्तो नि किन्देऊ, सताको सताइ बुढीलाई त। त्यही भएर बिहा गर्नु भएर चाहिँ के सबै चिज किनाउँछु भनेर। गर्लफ्रेन्ड हुँदा त लाज हुन्छ अलि भन्न।
कसो थाहा पायो?
कस्तो बाठो हो, जे नि किनिदिने रे, आफ्नो पैसा त झुपुक्क राख्ने रे सेभिङ गरेर
ल भयो भयो त नि, भयो भयो त नि, धेरै बोल्यो भयो, चित्त दुख्यो मेरो, भयो चित्त दुखेर पिट्ट पर्ने।
भन्ने अनि किनाउने अहिले।
ल के हो?
ल ल किनिदिन्छु किनिदिन्छु, हेर न हेर न अझ
Thank you. यस्तो औडा रहेछ यार तिमी यार,
परेङ।
पर्याङ।
बेबी नाटक नदेखाउनु धेरै है, सामान किन्न भने किनिहाल्नु, त्यो नाटक नौटङ्की देखाउनु पर्दैन क्या धेरै।
अनि भोलि मलाई के बिरामी भयो भने तिमीलाई गाह्रो पर्ला, तिमीलाई पिर पर्ला,
भएकै भयो किन्नु त नि कि किन्नु किन्दिनँ म, आफू किन्ने।
किनिदिन्छौ?
भुक्का बनाइ घरि के गर्दै घरि के खेल्दै गेम खेल्दै मलाई त भुक्का बनाइसक्नु भयो यार।
उठ्दा उठ्दा भयो भयो यार, नसुनाउ धेरै, भलाङमा काट्दा काट्दा झ्याउ लाउँछ मलाई।
रिस त आउने किन
अस्ति बिचरा यहीँ हो नि मान्छेहरूलाई ठोकिदिएको, मान्छे प्याचै परेको।
ठोकेको ए हो र बिचरा।
किनिदिन्छौ नि होइन? अँ भन न भ्लगमा, त्यो लाउ कि म लाउन्न, म टोपी पनि लाउँछु कि लाउ? अँ यस्तो गरेर बिरामी हुन्छ अनि मलाई ला झ्याउ लाउँछ यो ज्याकेट खोल्ने लाउने गरेर मान्छे देख्दा नि रिस उठ्छ मलाई त।
कहाँभित्र त भएन। अर्को जन्ममा तपाईँ आइमे मान्छे
ज्याकेट किनिदिन्छ भने त रिस उठ्दैन गरे।
कति सताउनुहुन्छ यार मलाई, लास्टै गर्ने।
जाम त नि, मास्क लाउ, मास्क किन?
लाउन म राम्रो देखिया मलाई।
राम्रो देखेपछि मास्क नलाउने, नाम नरहेपछि मास्क नलाउने। हेलो, अनि उता
फोन लगाएँ समात्नु न टोपी जम्मा मलाई समात्छ तेरो।
मैले घडीको टाइम नमिलेर फेरि यहीँ रिस उठेँ फेरि।
उसले भनेको त केही एउटा मिलेन भन्छ अनि इरिटेट भइहाल्नु नि भोग्ला।
मलाई गुवा यो खाने हो, यो आलु भोक लाएर?
हुन्छ हुन्छ, आउन टाइम।
टाइम लाग्छ क्या भाइलाई बनाउन। भाइ त्यो एउटा बनाइदेऊ त, यो टिमुरमा बनाइदेऊ है। जाऊँ अनि लिएर जाउँ, बनाइदिँदै गर है। मलाई चाहिँ यो ज्याकेट मन पऱ्यो सर्लक्क लाएर दामी। ल thank you, welcome.
पैसा ट्रान्सफर गरिदिइसकेँ नि होइन?
र
भोका बनाउनु छ होला है मलाई।
ल किन्छ ल भन, यहाँबाट किन्छ,
के दिन्छु है।
ल किन्ने हो है। त्यहाँबाट होइन, त्यहाँ छैन पैसा, पैसा यसले तिर नि, यसले तिर।
यसले
तर यहाँ त्यहाँबाट डिक्लाइन भयो भने चाहिँ मैले तिरेँ, नभए तिमी तिरे है। 13,080 तिर्देऊ रे आफ्टर डिस्काउन्ट तिर्देऊ।
So good,
ल यिनले आलु खाँदैछिन्।
So good.
So good, very good. खुट्टा उचाल, जुत्ता हेर अड्केला फेरि। भोक्ला भोक्ला अरे नकिनेको त बाटोमा सुत्छु भन्छन् के दिमाग खराब हेर। र फाइनली गाइस आज चाहिँ एउटा ज्याकेट किनिदिन् बुढीले मेरै पैसाले। म चाहिँ एकदम खुसी छु आज बुढीले ज्याकेट किनिदिएकोमा। होइन बुबी,
मेरै पैसा लिएर अझै
तिम्रै पैसाले, तिमीले किनिदिएपछि त पुगेन त, जसको पैसाले किने नि खान्न पुग्दैन।
लौ
खुसी छेउ, खुसी छेउ नि खुसी।
पैसाले।
ल गाइस बवाल कस्तो बाङ्गे भएछ। एउटा किन्न गएको अर्को मनपर्छ, अर्को किन्न गएको अर्को मनपर्छ यार। त्यो नकिनी नहुने, यो यिनीहरूको टेक्टिसै त्यही हो जस्तो लाग्यो यार, दिमाग खराब यार।
ए
गाडी गाडी गाडी
ओहो।
धन्न मेरो बुढीलाई गाडी लान्दैन, जाम यतैबाट जाने हो। तिमी यहीँको लाले त अब छिटो बाटो छोडिदेऊ न। फोटो खिचेको फेरि पैसा लाग्छ तिमीले मलाई पार्किङको पैसा उठाउँछौ।
हजुर डिस्काउन्ट दिउँला नि।
म फोटो खिचेको पैसा लाग्छ डिस्काउन्ट रे फेरि रे 15 रुपियाँको डिस्काउन्ट दिन्छौ र अनि। छिटो आऊ, छिटो। हाम्रो यहाँ फिल्म ढिलो हुन्ला। कुन फिल्म? नेपाली बाबु 2। ह्यान्डसम निकाल्नु, फर्स्ट क्लास ह्यान्डसम निकाल्नु चाहिँ। ल हामी गयो है।
सो गाइज हामी चाहिँ आइसक्यो मुभीको लागि। यो बेबीले भ्लग त बनाउने जहिले पनि इन्कम्प्लिट, काहीँ न काहीँ कम्प्लिट नगर्ने केही नगर्ने नि।
भुल्दो रहेछु क्या मैले भ्लग बनाउन आज भन्दा नि। अन्त बस्यौँ, सबजनाले हेर्नुभयो, लाज लाख टोपी ठुलो ठुलो लाएर।
कस्तो राम्रो हो।
हामी चाहिँ एकदम लजाउने मान्छे परियो। अलि अगाडि ल्याउ न, अलि अगाडि भनेको माइकको क्वालिटी आउँछ र अनि यो टोपी नि मैले थोत्रो लाएर आएको छु नयाँ किनिदिने यिनले।
अनि ए अनि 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 किन यस्तो डढेको तपाईँ? ए आमा मलाई हेर्नु त, तपाईँले हेर्नु त बिचरा आमा नि
भयो त नि भयो। हामी चाहिँ कुरेर बसिरहेछौँ। हामीलाई स्पेसल भिआइपी टिकट कसैले दिनु भएन हामीलाई, हामी गरिबलाई कसैले दिनु भएन।
थियो क्या। अनि यहाँनिर हाम्रो स्न्याक्स छ, यहाँनिर हामी छौँ। अब यो धुरन्धर भन्ने मुभी एकदमै धेरै भाइरल भयो नि त, समात्नु त एकचोटि।
केमा भाइरल भएर
यस्तो हो क्या, यस्तो देख्नु भएन भन्ने होला।
यो त्यो ऊ र ऊ भन्ने मलाई थाहा छैन मलाई।
त्यो चाहिँ एकदमै भाइरल भयो। अनि त्यो
अनि अवतार हेर्न जाने भनेको यिनले इङ्ग्लिस बुझ्दिनँ भनिन्छ र।
ओ
के गरेर बसेको र यहाँ फिल्म हलमा आएर
बेबी तिनचोटि पारिसक्यो।
भ्लगमा आएँ। सोचेँ यो घडी कनेक्सन नभएर घडी कनेक्सन गर्दै बस्दै गरियो, पुरानै हो त्यसको त्यो कता हरायो नि त।
अहिले नयाँ घडी हो र
अनि हाम्रो फिल्म बिग्रियो, फिल्मको चक्का बिग्रेछ र अफ भएर बस्यो यहाँ।
के भयो त अनि?
यिनी
नयाँ बनाउनु भयो क्या मम्मी बेबीले फेरि यार,
कहाँ नयाँ हुने पुरानो हो कि थोत्रो देख्दैन, कनेक्सन भएन क्या, यो टाइम मिलेन।
कसरी बनाउनु?
हेर नि यस्तो स्क्र्याच भयो नि। यहाँ यो नट हरायो, अर्को हाले। अनि यो चाहिँ निस्क्यो होला भन्नु होला। यो चाहिँ चार्जर चल्यो चल्यो आयो, ल आयो है आयो। ल गाइस सर्लक्क लाएर फिल्म हेरेर निस्कियो। अबै किन हिँड्दैन र बेबी, किन हिँड्दैन र?
अँ खै त क्लच छोडेको,
ए क्लच छोड्नै भुलेर रहेछ।
छ्या छोडेछ यार।
अब कसले त्यहाँ राख्ने भनेर तिमीलाई? एकछिन 150 भयो अरे,
यहाँबाट भयो,
दिमाग हुनु पऱ्यो नि। अनि ए कति फिर्ता आउने हो?
यहाँ 400को लिप बाम हो यार। अँ यहाँबाट भयो यार।
फिर्ता यार अनि मैले भने होइन तिमीलाई खोल्टीमा राखेर केही सामान युज गरेपछि भनेर 50 चोटि भन्छु।
नगर आऊ के भोलि मात्रै राखेको नि युज गरेर। भ्याउनु नि कस्तो राम्रो थियो त्यो, मलाई चाहियो।
अब कहाँबाट पाइएर नि चाहिएर। ल अगाडि रोकिदिन्छु गर आऊ है, अगाडि रोकिदिन्छु गर आऊ।
हँ लौ त खोल्टीमै राखिरहेको थिएँ त, कसम हो।
म र अहिले त गाडीले हान्दा जाऊ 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 त नि माथि जाऊ
रिसै उठ्ने यार, कसरी खसेछ यार।
जाऊ गर आऊ क्या। खसेर त्यो सिटमा राखे होला तिमीले, तिम्रो बानी नै होइन आज नाटक
ल है साथीहरू, आज सम्झी सम्झिनी सम्झीको साथी सबैजनासँग हामी भेट्नेवाला छौँ।
ठमेल आइपुग्यो।
बुढी सम्झिनी। ओहो ल यति मात्रै हो, आएन अरू? आमा मिठो भयो?
मिठो खोस्टा खोस्टा भयो यो खुर्सानीको।
खै यहाँको माइक। ल यहाँ सम्झिँदैन, मम्मी नि आउनु भएको छ हिरो नि भएर।
बल्ल बल्ल आयो।
किन गाडीमा? अब तपाईँ बाइकमा बस्नु, म गाडीमा बस्छु।
होइन, गाडीमा त्यो केही भएन, तर आउनु मन लाग्छ।
ए हो र, मिठो भयो आमा?
एकदम दामी छ।
अनि यस्तो त किन आउनुपर्छ यस्तो?
दामी।
आन्टी, हाम्रो आन्टी आमा कति ज्वाइँको हालत हेर्नु फेरि यहाँ।
आज कति वर्षपछि भेट भएको है?
अँ धेरै पछि। ल ठिक छ, आज फ्यामिली बाहिरै डिनर गरौँ भनेर खास विविधको फेभरेट चाइनिजमा आएको हामी खास। ल हाम्रो फ्यामिली डिनर चल्दैछ। हाम्रो मम्मीले चाइनिज अस्ति घर खाएको मिठो कि यो?
मलाई जस्तो पनि मिठो नि।
आमालाई मजा आएको, इन्जोय गरिदियो मम्मीलाई। आमा भयो, यसले पिरो खान्न खास चाहिँ। ज्वाइँलाई हैरान छ फेरि यहाँ। ज्वाइँलाई भ्लग बनाउन लाज लाएर मैले बनाइदिएको है खास।
ल लाइन लाएर हिँड्यो हामी फेरि मम्मी ग्याङहरू। हेर्नु फेरि बुहारी र सासूको गफ। ल हेर्नु बुहारी र सासूको गफ। सर्लक्क जान आँटिसक्यो हामी चाहिँ।
जान आँटिसक्यो, फ्यामिलीको अगाडि मलाई लाज लाग्यो भ्लग बनाउन है।
उताबाट आँखामा लाइट हेडलाइट बालेर मनी पिला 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 बालेर आएपछि यसले मानेन, यसलाई म फ्लासिङ हान्नु पर्ने भयो। पिला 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 खाइस धोती धोतीलाई हान्नु पर्ने चाहिँ फ्लासिङ त्यसरी हेडलाइट बाल्दै हिँड्छ नि। डिम गर्नु नि यार, हामी सोझो नु